नमस्ते, यतिखेर तपाईहरु हेर्दै हुनुहुन्छ राजकुमारी याखा युट्युब च्यानल र यो नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकन थिची हामीसँग जोडिनु होला। लागौं आजको भिडियो तर्फ।
गाह्रै छ। एक्सिडेन्ट भयो भने पनि मान्छे चाहिँ बाँच्न गाह्रो हुन्छ, गाडी कचाकुचुक हुन्छ। अब आफ्नो आफ्नो भविष्यको लेखा के भन्ने संसार। अब डराइयो भने ड्राइभर काम गर्न सकिँदैन, डराउनु हुँदैन, एकदम स्ट्रगल कन्टिन्यू जारी राख्नुपर्छ। एक दिन एक दिन सफल हुनुपर्छ। के गर्ने, कम्पनी अलिकति नराम्रै परेछ, के गर्ने, त्योभन्दा नराम्रो हाम्रो नेपालको राजनीति। के गर्ने, यता जाउँ भने उता जाउँ भने पनि उस्तै हो, नेपाल गयो उतै मरिन्छ बेरोजगारले, यता आयो यतै दुःखै दुःख छ गरिबी जिन्दगी।
गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ। फेरि मुख छोप्नुपर्छ हौ।
अनि घर कहिले जानुहुन्छ, मुख सुक यसो खोल्नुहोस्, मान्छे पनि अनुहार हेर्नुपर्छ नि।
अरे यो तपाईँको के भन्छ, कोरोना के भरोना भन्छ, मुख छोपेन भने यो गाडी चलाउँदा माथि क्यामेरा राखिएको छ अरे दाइ, 1000 त हानिदिन्छ अरे अहिले त, त्यही भएर मुख छोपेको।
हे तेरिका, के गर्ने, कहिले क्यामेराले 1000 हान्देला, कहिले सिग्नलले 3000 हान्देला, 3000को 90,000 रुपियाँ तिर्नुपर्ने स्थिति आउँछ। ड्राइभर काम ज्यान जोखिम हो, आर्मीहरू भन्दा पनि चर्कै हो, भिरन्तमा भिड्नुपर्छ।
अहिले हामी दमामको हाइवेमा छौँ है, गाडी खासै बाक्लो छैन, बाटो पातलै छ।
एकदम पातलै छ।
अफिसियल टाइममा चाहिँ अलिक बाक्लो हुन्छ बिहानको टाइममा। टावर
5 मिनट भर्खर 2 मिनट त हुँदैछ।
यतातिरको बिल्डिङहरू, बाटो आउनु पुरा भिडियो जस्तै, फिल्म जस्तै।
के गर्ने, विदेश प्रगति हुँदैछ दिनकै, हाम्रो देश बाटो घाटो सबै तोड तार गरेर कहिले पिच रोड बनाउने, कहिले राम्रो गर्ने, जनताको मन कहिले जित्ने नेपालको नेताहरू। दुःख लाग्छ बाहिरबाट घर गइयो भने यत्रो जनताले राजस्व दिइरहेछ, सब चोरहरू बाँडेर खाएर सिद्ध्याउने। नेपाल देश आमाको बारेमा कोही सोच्दैन। के गर्ने, हाम्रो नेपालको मूल मान्छे पनि त्यस्तै हो, देशको बारेमा सोचेन। के गर्ने, देश आज सङ्कटमा कुदिरहेछ। देशको सँगैसँगै देशलाई जति नै पीडा र दुःख हुन्छ उति नै पीडा देशको जनतालाई पनि हुन्छ। आज भोगिरहेछ, देखिरहेछ। के गर्ने,
आफ्नै देशमा यसरी सानामा है जब पाएर बोलाउनु पायो कि के हुन्थ्यो होला होइन दाइ?
पाउँछ पाउँछ, के छैन, हाम्रो देशमा पनि गाडी छ नि हो, रोड छ, गाडी छ, त्यो अलिक सिस्टम छैन, रुल्स छैन। रुल्सलाई मिचेर अलिकति मान्छेहरू नियमलाई फलो गर्दैन।
यो परको ठुलो टावर छ नि होइन, यो टावर चाहिँ जताबाट पनि देखिन्छ है, धेरै राम्रो टावर है।
यो हाम्रो आउन लागेको छ लामो टावर सिटी सेन्टर, तर यहाँको भन्दा कतारमा धेरै राम्रो छ, घर पनि धेरै छ। यहाँ अलिकति भर्खर डेभलपमेन्ट गर्दैछ। साउदी भनेको एकदम अरब कन्ट्रीको सिनियर कन्ट्री हो र कतार, दुबई, बहराइन, ओमन, कुवेतको साउदी बाउ। के गर्ने, अब छोरा जवान हो, छोरा स्पिडमा भाग्छ, बाउ बुढो भयो, बाउ गम्भीरतापूर्वक भइरहेछ। त्यही हो साउदीको हालत। साउदी पनि राम्रै छ। अब बाउ र छोराको दाँजो गर्नु हुँदैन, आखिर सृष्टि गरे जन्माएकै नै साउदीले हो तिनीहरूलाई। अब उनीहरूमा तेल धेरै निस्केकोले उनीहरू राम्रो प्रगति गर्छ, यहाँ पनि राम्रो भइरहेछ। खुसी लाग्छ, के गर्ने, खुसी लाग्छ। हाम्रो नेपाल जस्तो कहाँ छ र संसार। हाम्रो देश भनेको हरियाली हराभरा, त्यस्तो पाउन गाह्रो छ यहाँ। यहाँ त सबै पैसाले बाँच्ने हो। हाम्रो नेपाल सृष्टि नै संसारमा भएको, अटोमेटिक पानी पर्ने, एक वर्षमा एकचोटि, चारैतिर हरियाली।
सिर्फ अलिकति डेकोरेसन बनाउनु पर्ने। नेपालको नेताहरू बाहिर घुमेर जान्छ तर लाज शरम छैन, देख्दैन आफ्नो देशमा यस्तै बनाउनु पर्यो ताकि संसारमा कोही घुम्न आओस्, ताकि त्यसले
काला महल त जसको नाम चाहिँ
कहिले पनि नबिर्सोस् नेपाललाई। नेपालमा पनि यस्तो प्रगति छ। खालि पोखरा पोखरा भन्छ, एउटा पोखराले टुरिस्टलाई कभर गरेर के गर्ने? काठमाडौँ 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 जस्तो कहाँ छ संसार? सधैँ चिसो र ठन्डा वातावरण। काठमाडौँ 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 35 वर्ष बसिसक्यो, काठमाडौँ जस्तो जिन्दगी कतै पाइएन।
रानी पोखरीलाई त्यो नसुकाएर पानी जमाएर चाहिँ तपाईँको बोटिङ डुङ्गा चलाएको भए धेरै हुन्छ जस्तो लाग्छ मलाई।
एकदम धेरै राम्रो हुन्थ्यो, धेरै राम्रो।
बोटिङ गर्नुपर्छ क्या त्यहाँनिर।
पहिलाको राजा रानीलाई अन्त गर्नलाई यो राजनीति गर्ने गदाहरू यो सब।
अहिले त्यो सुकेर
पहिला टुडी खेल यति राम्रो थियो, सबैले फुटबल खेल्थे, बच्चाहरू खेल्थे, चारैतिरबाट रानी पोखरीमा पानी थियो, सबैतिरबाट हेर्थे। आज रानी पोखरीको पानी सुकायो। यिनीहरू जति देशलाई रुवाउँछ त्यति यिनीहरू आफै असन्तुष्टि भएरै बस्नुपर्छ। त्यही हो, राम्ररी याद गर्नु। सबभन्दा ठुलो देश, त्यसपछि बाउआमा, त्यसपछि आफै आफू भनेर सोच्नु। यो
माथि जाने चाहिँ बच्चा जाने है, यहाँबाट चाहिँ मेन सिटी जाने चाहिँ माथिबाट घुम्छ, यो तल्ला जान्छ ड्राइभिङ सेन्टर जाने पुरा माथिबाट चाहिँ बच्चा जान्छ, माथिबाट यो पुल माथिबाट घुमेर माथिबाट बच्चा सेन्टर जान्छ, त्यो साइड जानुपर्छ।
ड्राइभिङ सेन्टर 7 मिनट यो हाम्रो सिटी सेन्टर हो। ए 30 मिनटसम्म फेसबुकमा हाल्नु। यो साउदीको सिटी सेन्टर हो। यता सबै राजाको कारोबार होला, यो सब राज्यको घर होला, सब राज्य लगानी होला। यो यहाँको सबभन्दा ठुलो ठुलो घर त्यही।